यति बेला राष्ट्रपति विद्यादेवी भण्डारीले 18 करोडको गाडी चढ्ने विषयले बजार निकै तताएको छ। यो विषयमा आधारित रहेर कलाकार कुमार कट्टेलले आफ्नो फेसबुक मार्फत यस्तो लेखेका छन्। सम्माननीय महामहिम राष्ट्रपतिज्यु, म नेपाल र नेपालीको माया गर्ने एक नेपाली हुँ। आज 18 करोडको गाडी किन्ने विषयले हजुरको जताततै विरोध भइरहँदा मलाई हजुरको लागि एउटा पत्र लेख्न मन लाग्यो। जुन देशका नागरिकहरू औषधि उपचारको अभावमा मरिरहेका छन्, पोषणयुक्त खाना खान नपाएर हजारौं बालबालिका कुपोषणको शिकार भएका छन्, त्यो देशको राष्ट्रप्रमुखको हैसियतले हजुरलाई कसरी 18 करोडको गाडी चढ्न मन लागेको होला सोध्न चाहन्छु। समृद्ध देशका राष्ट्रप्रमुखहरू पैदल हिँडेर कार्यालय गएको, साइकल चढेर हिँडेको त हजुरले पनि समाचार त सुन्नु भएकै होला। राष्ट्रपतिज्यू, आज नेपालकी छोरी शृङ्खला खतिवडा विश्व सुन्दरी प्रतियोगिताको मञ्चमा नेपालको शान बढाउँदैछिन्, विश्वमा नेपाल चिनाउँदैछिन्। बलात्कारपछि निर्मम हत्या गरिएकी स्वर्गीय निर्मला पन्तका बुबा यो देशमा न्यायको भिख माग्दा माग्दै मानसिक सन्तुलन गुमाउनु पुगेका छन्। हजुर यी दुई छोरीहरूको विषयबारे पक्कै पनि जानकार नै हुनुहुन्छ होला। हजुर त नेपालको राष्ट्रप्रमुख अनि सम्पूर्ण नेपालीको नागरिकको आमा सम्मान हुनुहुन्छ। तपाईकी छोरी निर्मला पन्तको निर्मम हत्या गर्ने हत्यारा पक्रन र उसको परिवारलाई न्याय दिलाउन एउटी आमाको नाताले तपाईले पहल कदमी लिनुपर्ने होइन र? दिनदिनै तपाईका छोरीहरू बलात्कार भइरहँदा कुन खुसियालीमा 18 करोडको गाडी चढ्न मन लागिरहेछ? राष्ट्रपतिज्यू, तपाईकी छोरी शृङ्खला खतिवडालाई विश्व सुन्दरीको ताज पहिराउन विश्वभरिका नेपालीहरू लागिरहँदा तपाई चाहिँ के गरिरहनु भएको छ राष्ट्रपतिज्यू? त्यसैले अहिले 18 करोडको गाडी चढ्नुको साटो स्वर्गीय निर्मला पन्तका परिवारलाई न्याय दिलाउन र विश्व सुन्दरीमा शृङ्खला खतिवडालाई जिताउन तपाई लाग्नुभयो भने सबैभन्दा ठुलो जित तपाईँको हुनेछ राष्ट्रपतिज्यू। बरु त्यो 18 करोडले स्वर्गीय निर्मला पन्त र शृङ्खला खतिवडाको नाममा 9-9 वटा विद्यालय बनाइदिनु भयो भने पढ्न नपाएका तपाईँका धेरै छोरीहरूले पढ्न पाउनेछन्। त्यो खुसी तपाईँले अरबौं रुपियाँमा पनि किन्न सक्नुहुन्न राष्ट्रपतिज्यू। महान त त्यो हुन्छ जो आफ्नो लागि होइन अरूको लागि बाँच्छ। तपाईसँग पनि यो अवसर छ, खेर नफाल्नुहोला। उही नेपाल र नेपालीलाई माया गर्ने तपाईँको छोरो कुमार कट्टेल।
त्यस्तै बलात्कारपछि हत्या गरेकी निर्मला पन्तको बारेमा आफ्नो फेसबुक मार्फत कलाकार तथा नायिका पूजा शर्मा सरकारलाई यस्तो लेख्छिन्। मेरो देश अनि देशको भेष, बिचरा पन्त परिवार आज एउटा न्यायको लागि लडेको यतिका महिना भयो, तर पनि लाचारी सरकार किन पछि परेको छ? किन न्याय दिन सकेको छैन? आखिर किन? के अब पन्त परिवारले न्याय नपाउने हो त? यो मेरो मात्र प्रश्न होइन, सारा नेपालीको प्रश्न हो। नेपाल सरकार आज नेपालको सबैभन्दा ठुलो सरकारी निकायको तहमा महिलाले लिड गरेर चल्नु भएको छ र हामी जस्तो महिलाले पनि गर्व गरेका थियौँ। आज महिलाले पनि यस्तो गरिमामय पदमा पुग्दो रहेछ भन्ने आत्मसात गरेर कल्पनाको सपना बुनेर राखेको थिएँ। तर महिलामाथि भएको घटनालाई एउटा महिलाले न्याय दिन नसक्दा हामी महिलाले अब के आशा राख्ने? आज एउटी नेपाली चेलीमाथि दर्दनाक घटना घटाएर ती माफियाहरू खुलेआम घुमिरहँदा पनि किन सजायको घेरामा ल्याउन नसकेको देख्दा मेरो शिर निहुरिन्छ। बिचरा छोरी गुमाएको पीडा त छँदैछ, आज आएर बाबुको पनि त्यो हालत देख्दा निर्मलाको आमाको मनमा कति चोट बेता पीडा सहेर बस्नु परेको होला। त्यो पीडाबाट कहिले मुक्त दिने नेपाल सरकार? आज हामीले राष्ट्रपतिले 18 करोडको गाडी चढ्ने विषयमा जताततै विरोध भइरहँदा कलाकार कुमार कट्टेलले आफ्नो फेसबुक मार्फत राष्ट्रपतिलाई लेखेको निवेदन प्रस्तुत गर्यौं। त्यस्तै बलात्कारपछि हत्या गरिएको निर्मला पन्तको परिवारले अझैसम्म न्याय नपाएको विषयमा कलाकार तथा नायिका पूजा शर्माले आफ्नो फेसबुक मार्फत सरकारलाई लेखेको पोस्ट हामीले प्रस्तुत गर्यौं। यो सन्देशलाई तपाईले सम्पूर्ण नेपालीहरू समक्ष सेयर गरेर पुर्याउन अनुरोध गर्दछौं। पक्कै पनि तपाईको सेयरले बलात्कारपछि हत्या गरेकी निर्मला पन्तको परिवारले न्याय पाउनेछ। तपाईको सल्लाह सुझाव प्रतिक्रिया हामीलाई कमेन्टमा लेख्नुहोस्।